सर, तपाईँले आज
बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
ना ना ना, मैले सिकाएको होइन।
पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ, सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन, म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज। ना, पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाककुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू कुन रफ्तारमा हुनुहुन्छ, कुन सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ अनि सिधै चिथर्न आइसक्यो।
नेपाली जनता जसरी केपी शर्मा ओली र काङ्ग्रेसको सरकारलाई लखेट्यो नि।
कहाँ चिथर्ने?
त्यही प्रश्न तपाईँलाई मेरो जवाब तपाईँले मलाई दिनु होला।
बताइदियो।
एक दिनको आन्दोलनमा कुर्सी छोडेर दल छोडेर भाग्ने नेताहरूले देश बचाइन्छ भनेर हामी कुर्नुपर्ने?
कुरो अहिले
तपाईँ सक्नुहुन्छ यसको जवाब छ तपाईँसँग? राजाहरूले त बोलाएर तपाईँहरूले हामीले गर्न सकिन्छौँ, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँलाई छोड्नु भएको होइन। आज तपाईँहरू ती दलका पछाडि लाएर भरोटे भएर चाहिँ केही गरेन भन्ने तपाईँहरूले, तपाईँ सुन्नु न, तपाईँले सोधेको प्रश्न
होइन, दलका पछाडि होइन, जस
स्वतन्त्रता
त्यही हो।
ल
पत्रकारिता गर्नु पर्यो
तपाईँको संविधान सभाको पहिलो
नेपालमा स्वतन्त्र
होइन?
बैठकबाट गरेको
पत्रकारिता पनि प्रश्नै
हो
निर्णय हेर्नुहोस् न,
छ,
हो हो।
तपाईँ त्यो निर्णयलाई चाहिँ नमान्ने।
प्रश्नै छ।
तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न राजा एक ठाउँ उभिएर गर्नुभएको हो कि? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भन्ने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नहटाउन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छ लुट्दैन? नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाएर चाहिँ उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राष्ट्र चाहियो होइन?
भन्छ नि त्यो, यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई। तपाईँ एकछिन सर, तपाईँले आज यहाँ म भनिरहँदा, तपाईँले बोलिरहँदा आज दलले कुनै जनतालाई सम्बोधन गरेर कुनै पत्र कुनै चाहिँ भाषण गरेर सुन्नुभएको छ?
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब त्यहाँ जाउँ न।
जनतालाई सम्बोधन गरेर उसको दल चाहियो, उसको कार्यकर्ता चाहियो, उसको पार्टी चाहियो, यो देश चाहियो कि पार्टी र कार्यकर्ता चाहियो मलाई भनिदिनुहोस्।
होइन, यसरी नबुझ्नुहोस् कि, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यसरी नबुझ्नुहोस् कि हिजो केपी ओलीको कार्यक्रममा आएका पनि जनतै हुन्, तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भने।
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा, जनता राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन त नि। उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु भयो। लखेट्ने भन्ने कुरो हो, आउनु हो।
करेक्सनमा आएको छैन।
अहिले राजा आफैले गएको भनेर भन्नु नि, यथार्थमा
तपाईँले भन्नु
छोड्न बाध्य भयो, जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि,
बोल्नुहोस् हो। त लखेटेको रुममा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि,
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन्, किन भनेछन् त?
सुन्नु न, ल म भन्छु है, सुन्नु एक्सक्युज मी है, सुन्नु है, 15जना बुद्धिजीवीलाई सुन्नु है, 15जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भागा नभन्नु नि फेरि राजा र भागा भन्नु
15जना जति बुद्धिजीवीलाई तपाईँ उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
आउनुहोस्, बस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भयो नि।
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
एउटा कुरा है के छ भने हिजोको दिनमा हामी यहाँ फेस देखाउन आएको होइन है, बुझ्नुभयो?
देश बन्नु भनेको सुन्नु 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 ल सुन्नु सुन्नु, देश बन्ने भनेको प्रत्यक्ष कार्यकारी
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
कोही काम नभएर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि।
प्रधानमन्त्री आएर हेर्नु।
देशले एउटा देशलाई प्रति निकास आओस् भनेर मात्र आएको हो के।
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न, त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त?
हजुर हजुर। के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई? केपी हत्यारा हो नि त त्यो त।
अहिले सम्मान गरौँ न। तपाईँ जसरी केपी शर्मा ओलीज्यूलाई
म कुनै हालत गरिनँ।
सुन्नु न, 35 वर्ष, सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले,
तत्कालीन प्रधानमन्त्री
हत्या नगरौँ न।
35, सुन्नु न, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म एउटा कुरा 35 वर्ष यो दलहरूले शासन गरेको पत्याउनुहुन्छ?
240 वर्ष तपाईँले पनि शासन गर्नु भएन भने यार राजाको शासन होइन 200 हो।
सुन्नुहोस्, 35 वर्षमा यदि राजा ज्ञानेन्द्र हत्यारा थियो भने टुँडी खेलमा ल्याएर राजालाई किन झुन्ड्याइएन? एउटा कुरा है, एउटा कुरा कुनै पनि एउटा सुन्नु, एउटा कुरा है, तपाईँ यदि तपाईँ के छ भने दोषी हुनुहुन्छ भने राज्यले तपाईँको के छ भने है, तपाईँलाई है, है होइन, स्पष्ट आउनु पर्यो के
जनतालाई भ्रम पार्ने घाइते कुरा गरेर हुँदैन। जनताले स्पष्टसँग बुझिसकेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका किन जनताले दोस्त बनायो?
हो, व्यवस्थापिका
तिनटा काङ्ग्रेसलाई जनताले नो भन्यो। अब तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले लिन चाहेको छैन।
बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मेरो
ल भन्नु न प्रश्न।
तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले खबरदार,
एउटा मेरो प्रश्न, एउटा मेरो प्रश्न सुन्नु न,
अब अर्को विकल्प छैन।
मेरो प्रश्न एउटा,
राजा राष्ट्रको मेरुदण्ड राजा हो, अब विकल्प छैन।
बुवा मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु है, सुन्नु, मेरो प्रश्न सुन्नु न यसो।
खबरदार, अब नेपाली जनताले छोड्दैन। खबरदार।
अब छोड्दैन कि संवैधानिक राजा आउँछन्।
यदि अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले?
एउटा कुरा सुन्नु, सुन्नु यहाँ म भन्छु न एउटा कुरा सुन्नु न, सुन्नु यहाँ,
भन्नुहोस्, म मलाई भन्नुहोस् न। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले चाहँदैन।
सुन्नु न, ए राजा सुन्नु एउटा कुरा सुन्नु न, म भन्दैछु कति कराएर हुन्छ भनेको के आनन्दले बोल्नु पर्यो होइन।
ल युवाहरूले
तपाईँलाई थाहा छ?
सुन्नु न एउटा है, म दिइरहेको
ल के के हो भन्नु?
प्रत्यक्ष कार्यकारी जनताबाट सिधै निर्वाचित प्रधानमन्त्री हो,
छु त प्रश्नको उत्तर
युवाको प्रश्नको उत्तर दिनुहोस् है।
त्यो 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 निर्वाचित पर पनि नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ।
कसरी हुन्छ?
प्रत्यक्ष सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
राजाको छोरा आएर राम्रो
त्यो पनि बताइदिनुहोस्।
राजाको राजा छ,
राजाको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
राजाको के ग्यारेन्टी हुन्छ?
लिन्छु।
सुन्नु सुन्नु, अनि अर्को कुरा, मेरो कुरा सुन्नु न,
भन्नुहोस्। एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ।
मेरो एउटा प्रश्नको
यो देशमा एकछिन तपाईँको प्रश्न आउला हो छैन।
म नेपाली भएका कारणले बोकिरहेको छु, राजाका कारणले होइन।
नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ,
युवाहरूले
राजा आए पर होइन, सुन्नु, राजा आए भने यदि उनको छोरा, ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
हो हुँदैन थियो। ग्यारेन्टी छ, छ।
कसरी छ? कसरी छ भन्नुहोस् न।
तपाईँलाई छ नि, आज हामी गर्न चाहिँ 250 वर्षको यत्रो विशाल देशको बिचमा तपाईँ नेपाल बाँचिरह्यो
अनि अर्को कुरा, सुन्नु, प्रत्यक्ष
यिनीहरूले 20 वर्ष
सुन्नु,
हो।
टिकाउन सकेनन्।
विशाल नेपालको
मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्षमा फेर्न सक्छौँ, तर राजा आयो भने फेर्न सकिँदैन।
छोड्दैन।
राजा आयो भने फेर्न सकिँदैन।
राजा राजा
त्यसलाई डलरले किन्छ, त्यसलाई आइसीले किन्छ, डलरले किन्छ,
हजुर,
यो देश
प्रलोभनमा पर्छ।
यो देश कसले बनाएको भन्दा नि तपाईँ फेरि नै तपाईँ फेरि दासत्व स्वीकार गर्नुहुन्छ?
कसले बनाएको? यो देशको एकीकृत कसले गरेको? यो देशको एकीकृत कसले गरेको? नाम कसले लेखाएको?
तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ?
नाम राजावादी मरेर कसले लिन्छ? राजावादी मरेको छैन।
पहिला मरेको मान्छेको न्याय नभई हुन्छ।
राजावादी शहीद भएको छ छैन।
ए न्याय चाहिन्छ।
न्याय चाहिन्छ,
3 वर्ष भयो, 3 वर्ष भयो।
अहिले सुन्नु, जेनजीहरूले आन्दोलन गरेको राजावादी होइन, जेनजीहरूले आन्दोलन गरेको
जेन्जीको न्याय पाउनु पर्छ। न्याय बिनाको अगाडि हुँदैन।
जेएनजीलाई पनि न्याय आउँछ, राजालाई पनि न्याय आउँछ, सम्पूर्णलाई।
मान्छे मार्ने राजा ल्याएर हुन्छ, राजा आउनु पर्यो नि।
हो, राजा ल्याउनु पर्यो, राजा
यत्रो जनताहरू मार खोइ त, खोइ
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
ल्याउनु पर्यो, राजालाई ल्याउनु पर्यो, बुझेको हो?
कहाँ राजा ल्याएर हुन्छ? अस्ति किन नआएको राजा? होइन, चाहियो नि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
राजा आएर मात्रै थाहा छ
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी
न्याय चाहियो, जेन्जी चाहियो।
यो न्याय पाउन पनि राजा आउनु पर्छ। यो न्याय पाउन पनि कसले भन्नु?
आउन्न उन्न। राजा सुन्नु सुन्नु, राजा सुन्नु
तपाईँलाई कसले ल्याएको यहाँ? तपाईँलाई कसले ल्याएको यो ठाउँमा? जेन्जी बनाएर कसले ल्याएको?
जेनजी म यो जेनजी, म राजावादी होइन, जेनजी हो।
कसरी जेन्जी भन्नुभयो? कुन आधारमा जेन्जी भन्नुभयो? हो, राजावादी प्लस जेन्जी यहाँ छु म।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। होइन, म राजा, म यो नभन्नु, यो नभन्नु।
सक्कली राजावादी प्लस जेन्जी। राजा भनेको राजा पहिला राजा अनि जेन्जी, पहिला राजा अनि जेन्जी, पहिला राजा हो अनि जेन्जी।
पहिला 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 प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री।
राजा नभए कुनै पनि जनता हुँदैन थियो।
राजा भोलि तपाईँ राजाको छोरा आयो भने
के बोल्नु भएको तपाईँले? कसरी राजा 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 त्यसै भएको?
नै राजाको
धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
राजाको छोरा आयो भने
प्रत्यक्ष प्रसारण सम्पूर्ण मिडियाका साथीहरूलाई सुन्नु न, सम्पूर्ण मिडियाका भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बुझ्नुभयो?
तपाईँ के
हामीलाई अवस्था व्यवस्था परिवर्तन चाहिएको, जनताको स्वास्थ्य शिक्षा चाहिएको है। यो हामीले हाम्रो माग मुद्दाहरू जनताको अवस्था व्यवस्था जनता एकछिन कुरा स्पष्ट कुरा जेन्जी भनेका
दर्शक, यति बेला माइतीघर मण्डलामा एकदमै राजाको पक्ष र प्रत्यक्ष कार्यकारी पक्षमा चाहिँ एकदमै भिड झडप भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माइतीघर मण्डलामा यसरी चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजा पक्ष र प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै यसरी चाहिँ
मान्छेको न्याय हुनु पर्यो अन्त राजा ल्याउनु।
अनि राजाको आन्दोलन पनि अभिभावक हुनु पर्यो नि।
पहिला मारेको मान्छे नि, पहिला मारेको मान्छेको न्याय चाहियो अन्त राजा ल्याउनु।
अभिभावक खोइ त? अभिभावक देशको लागि त अभिभावक चाहियो त।
मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ?
राजाको अभिभावक भनेको देशको राजा हो।
भन्नुहोस् त। पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि।
कोसँग आएको? न्याय कोसँग आएको?
जेन्जी होले जनताहरूसँग नेताहरूसँग
कोसँग आएको? राजा।
मलाई गोली ठोकेर हानो, राजा चाहियो मलाई। म मर्छु, मलाई गोली ठोकेर हानो, राजा चाहियो, राजा चाहियो।
दर्शकवृन्दहरू, भर्खरै मात्र प्रहरीले राजाको पक्षमा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने पक्षमा चाहिँ यसरी यो भिडन्त होला जस्तो भएको भएर नियन्त्रणमा लिइसकेको छ र अब भने यो यसलाई साम्य पर्ने काम गरिरहेको छ प्रहरीद्वारा। यसरी मान्छेहरू माइतीघरमा लगभग करिब 200 जना जतिको हाराहारीको क्रममा चाहिँ यति धेरै झडप, यति धेरै उसो भएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी उहाँले चाहिँ राजा चाहियो भन्ने, यसरी प्रत्यक्ष कार्यकारी चाहियो भन्ने कुरा गर्नुभएको छ भने राजाको पक्षमा पनि छुट्टै हुनुहुन्छ।
जनताको खुन त्यति सस्तो छ, हामी जस्तो नागरिकको खुन त्यति सस्तो छ तिमीहरूलाई। राजा राजा गर्छौ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राणा 5 वर्षमा फेर्न पाउँछ तिमीहरूले। राज संस्था के फेरि राज संस्था फाल्नको लागि फेरि जनआन्दोलन गर्नुपर्छ, फेरि विध्वंस हामीले चाहँदैनौँ। नेपाल आमालाई तिमीहरूले रुवाउन पाउँदैनौ, एउटा बुझौ। नेपाल आमालाई फेरि रक्ताम्य बनाउनको लागि हामीले आन्दोलन गरे होइन, बुझ्यौ कि नै?
अब के भन्नुहुन्छ त? अब यहाँ तपाईँले प्रश्न गर्दै गर्दा तपाईँहरूमाथि पनि होइन झन्डै हातपातको अवस्था सिर्जना भएको थियो, तपाईँले आफैले देखिसक्नुभयो, भोगिसक्नुभयो।
हात त गर्नु सक्दैन, किन भन्दाखेरि यो हाम्रै राज्य हो, म नेपाली नागरिक हो, नेपाली नागरिक हो, हाम्रै राज्य हो।
तपाईँ यो जेन्जीकै कार्यक्रम हो अरू
हाम्रै उता राजवादी छन् कि। अनि अर्को कुरा, ए राजावादी, हजुर सुन्नु त, तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाब दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ। त्यो सिस्टम लागू गर्ने, एउटा भोटिङ एप बनाउने। यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने 50% भन्दा भोट घट्यो भने
होइन, तपाईँले यसो भनिरहँदाखेरि उहाँले त दलविहीन राज्य चाहिराख्नु भएको छ कि राजाको शासन चाहिराख्नु भएको छ?
सुन्नु, ए पहिला पनि राजा हुँदा दल थिएन भने।
राजाको शासन चाहियो भने यो देशमा यो शाह वंशभन्दा यादव वंशले राज गरेको छ, त्यो वंश आउनु दिने हो?
यादव चाहिएको राजा
अनि अहिलेको सुन्नु, अहिलेको परिस्थिति अनुसार राजा ठिक छैन,
म चाहिन्छ, म जेन्जी हो, म आउँछु राज गर्छु, दिने हो भन्नु? त्यसरी हुँदैन नि दाइ, राजा बनेर
राजा हुँदैन।
राजा ठिक छैन। राजा भनेको दासत्व हामीलाई स्वीकार छैन।
प्रत्यक्ष गरौँ न सबै थोक, परिवर्तन गरेको त्यो हो नि, प्रत्यक्ष गर्नु न सबै।
हामी जनतालाई स्वतन्त्र हुनुपर्छ, देश विकास हुनुपर्छ। म देश विकास गर्ने भिजन मसँग छ, बुझ्नुभयो?
युवासँग भिजन छैन भनेर त्यसरी पछार्नु मानिसलाई।
मसँग भिजन छ। यदि बुढी आमाले सक्नु भने तपाईँ छोडिदिनु। तपाईँले 5 दिनमा प्रधानमन्त्री 5 दिनमा भ्रष्टाचार नियन्त्रण
अब हाम्रो यो झन्डामा मात्रै सूर्य चाँद गरेर हुन्छ, हामी कहिले पुग्ने चाँदमा?
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु हो किन बुढी आमा? अहिले कहाँ गयो भ्रष्टाचार नियन्त्रणको? मिडियामा
तपाईँले भन्न खोज्नु भएको समग्र जेन्जीहरूले त्यसो भए राजा चाहेका छैनन्।
छैन छैन, हामी राजाको पक्षमा छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरो देशलाई न्याय दिन पर्यो, भ्रष्टाचारीको अन्त्य हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
प्रत्यक्ष चाहियो, प्रत्यक्ष।
भ्रष्टाचार गरेर आएका पैसाहरू निकालेर
हजुर,
कार्यक्रम सकिसक्यो छ।
बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है।
एकछिन, तपाईँहरू भनेको चार वेदको, चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन, म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज। ना, पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाकुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन, म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज। ना, पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाककुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू कुन रफ्तारमा हुनुहुन्छ, कुन सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ अनि सिधै चिथर्न आए।
नेपाली जनता जसरी केपी शर्मा ओली र काङ्ग्रेसको सरकारलाई लखेट्यो नि।
कहाँ चिथर?
त्यही प्रश्न तपाईँलाई मेरो जवाब तपाईँले मलाई दिनु होला।
बताइदिनु।
एक दिनको आन्दोलनमा कुर्सी छोडेर दल छोडेर भाग्ने नेताहरूले देश बचाइन्छ भनेर हामी कुर्नुपर्ने।
कुरो अहिले
तपाईँ सक्नुहुन्छ जवाफ छ तपाईँसँग? राजाहरूले त बोलाएर तपाईँहरूले हामीले गर्न सकिन्छौँ, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँलाई छोड्नु भएको होइन।
कुरो पोइन्टमा
आज तपाईँहरू ती दलका पछाडि लाएर भरोटे भएर चाहिँ केही गरेन भन्ने तपाईँहरूले, तपाईँ सुन्नु न, तपाईँले सोधेको प्रश्न
होइन, दलका पछाडि होइन, जस्ट
स्वतन्त्रता
त्यही हो।
ल
पत्रकारिता गर्नु पर्यो
तपाईँको संविधान सभाको पहिलो
नेपालमा स्वतन्त्र
होइन?
बैठकबाट गरेको
पत्रकारिता पनि प्रश्नै
हो
निर्णय हेर्नुहोस् न,
छ,
हो हो,
तपाईँ त्यो निर्णयलाई चाहिँ नमान्ने।
प्रश्नै छ।
तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न राजा एक ठाउँ उभिएर गर्नुभएको हो किन? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भन्ने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नहटाउन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छै लुट्दैन। नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाएर उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राष्ट्र चाहियो।
बन्छ त्यो। यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई, तपाईँ एकछिन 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 सर, तपाईँले आज तपाईँले बोलिरहँदा आज जनतालाई कुनै पत्र कुनै चाहिँ भाषण गरेर सुन्नुभएको छ, जनतालाई सम्बोधन गरेर उसको दल चाहियो, उसको कार्यकर्ता चाहियो, उसको पार्टी चाहियो, यो देश चाहियो कि पार्टी र कार्यकर्ता चाहियो मलाई भनिदिनुहोस्।
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब होइन, यसरी नबुझ्नुहोस् कि, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यसरी नबुझ्नुहोस् कि हिजो केपी ओलीको कार्यक्रममा आएका पनि जनतै हुन्, तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भन्ने।
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा जनता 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 राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन त नि। उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु भयो। लखेटी भन्ने कुरो हो, आउनु हो।
करेक्सनमा आएको होइन,
अहिले राजा आफैले गएको भन्नु नि, यथार्थमा
तपाईँले भन्नु
छोड्न बाध्य भयो।
बोल्नु हो त।
जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि
लखेटेको रुममा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो, जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि।
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन्, किन भनेछन् त?
ल म भन्छु है, सुन्नु एक्सक्युज मी है, सुन्नु है, 15जना बुद्धिजीवीलाई सुन्नु है, 15जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भाग्या नभन्नु नि, फेरि
15जना जति बुद्धिजीवीलाई तपाईँ उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
आउनुहोस्, बहस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बहस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भयो नि।
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
एउटा कुरा है के छ भने हिजोको दिनमा हामी यहाँ फेस देखाउन आएको होइन है, बुझ्नुभयो?
देश बन्ने भनेको सुन्नु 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 ल सुन्नु सुन्नु, देश बन्ने भनेको प्रत्यक्ष कार्यकारी
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
कोही काम नभएर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि देशले एउटा
प्रधानमन्त्री आएर हेर्नु।
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँहरूले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न, त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त?
देशलाई प्रति निकास आओस् भनेर मात्र आएको हो के। हजुर हजुर, के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई? केपी हत्यारा हो नि त त्यो त।
अहिले सम्मान गरौँ न। तपाईँ जसरी केपी शर्मा ओलीज्यूलाई
म कुनै हालतमा गरिन्न।
सुन्नु न, 35 वर्ष, सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले, 35, सुन्नु न, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म एउटा कुरा 35 वर्ष यो दलहरूले शासन गरेको पत्याउनुहुन्छ?
तत्कालीन प्रधानमन्त्री 240 वर्ष तपाईँले पनि शासन गर्नु भएन भने यार राजाको शासन होइन 200 हो।
सुन्नुहोस्, 35 वर्षमा यदि राजा ज्ञानेन्द्र हत्यारा थियो भने टुँडी खेलमा ल्याएर राजालाई किन झुन्ड्याइएन? एउटा कुरा है, एउटा कुरा कुनै पनि एउटा सुन्नु, एउटा कुरा है, तपाईँ यदि तपाईँ के छ भने दोषी हुनुहुन्छ भने राज्यले तपाईँको के छ भने तपाईँलाई है है होइन स्पष्ट आउनु पर्यो के
जनतालाई भ्रम पार्ने घाइते कुरा गरेर हुँदैन। जनताले स्पष्टसँग बुझिसकेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका
हो व्यवस्थापिका
कसरी बोलिरहेछ भनेको
किन जनताले दोस्त बनायो?
त्यो
तिनटा काङ्ग्रेसलाई जनताले नो भन्यो। अब तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले लिन चाहेको छैन।
बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न,
ल भन्नु न
तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले खबरदार,
तपाईँलाई मेरो एउटा मेरो प्रश्न, एउटा मेरो प्रश्न सुन्नु न,
अब अर्को विकल्प छैन। राष्ट्रको
मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नु है, सुन्नु मेरो प्रश्न सुन्नु न यसो।
विकल्प छैन। खबरदार, अब नेपाली जनताले छोड्दैन। खबरदार।
अब छोड्दैन के संविधान राजा आउँछन्।
यदि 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 अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले, भन्नुहोस्, म मलाई भन्नुहोस् न।
एउटा कुरा सुन्नु, सुन्नु यहाँ म भन्छु नि एउटा कुरा सुन्नु न, सुन्नु यहाँ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले शासन
सुन्नु न, ए राजा सुन्नु एउटा कुरा सुन्नु न, म भन्दैछु कति कराएर हुन्छ भनेको के आनन्दले बोल्नु पर्यो नि होइन?
युवाहरूले
तपाईँलाई थाहा छ?
सुन्नु न एउटा कुरा है, म दिइरहेको
ल के के हो भन्नु?
प्रत्यक्ष कार्यकारी जनताबाट सिधै निर्वाचित प्रधानमन्त्री हो,
छु त प्रश्नको उत्तर
युवाको प्रश्नको उत्तर दिनुहोस् है।
त्यो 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 निर्वाचित पर पनि नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ।
कसरी हुन्छ?
प्रत्यक्ष सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
राजाको छोरा आएर राम्रो
राजाको राजा
राजाको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
राजाको के सुन्नु सुन्नु, अनि अर्को कुरा मेरो कुरा सुन्नु न,
छ लिन्छु, कहनुहोस्। एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ। यो देशमा एकछिन तपाईँको प्रश्न आउला
मेरो एउटा प्रश्न,
म नेपाली भएका कारणले
हो
मेरो प्रश्नको एउटा
बोकिरहेको छु, राजाका कारणले होइन।
छैन। नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ।
युवाहरू
राजा आए पर होइन, सुन्नु, राजा आए भने यदि उनको छोरा, ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, छ।
कसरी छ, कसरी छ भन्नुहोस् न।
यत्रो वर्षसम्म गरेनन्, अहिलेसम्म टिकाएनन्, अहिलेसम्म टिकाएनन्।
तपाईँलाई छ नि, आज हामी गर्न चाहिँ 250 वर्षको यत्रो
अनि अर्को कुरा,
देशभक्ति सिकाएको हुन्छ क्या बच्चालाई,
यत्रो विशाल देशको
प्रत्यक्ष
सिकाएको राजपाट सिकाएको हुन्छ बच्चालाई।
बिचमा तपाईँ नेपाल बाँचिराख्यो
यिनीहरूले 20 वर्ष
सुन्नु,
हो।
टिकाउन सकेनन्।
विशाल नेपालको
मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्षमा फेर्न सक्छौँ, तर राजा आयो भने फेर्न सकिँदैन।
छोड्दैन, तर
राजा आयो भने फेर्न
किन्न पाइन्छ डलर,
राजा
सकिँदैन।
त्यसलाई डलरले किन्छ, त्यसलाई आइसीले किन्छ, डलरले किन्छ,
हजुर,
यो देश
प्रलोभनमा पर्छ।
यो देश कसले बनाएको भन्दा नि तपाईँ फेरि नै तपाईँले फेरि दासत्व स्वीकार गर्नुहुन्छ, तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ।
कसले बनाएको? यो देशको एकीकृत कसले गरेको? यो देशको एकीकृत कसले गरेको? नाम कसले राखेको? नाम राजावादी मरेर कसले लिन्छ?
पहिला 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 मरेको मान्छेको न्याय नभई हुन्छ।
राजावादी मरेको छैन। राजावादी शहीद भएको छ 3 वर्ष भयो, 3 वर्ष भयो।
ए न्याय चाहिन्छ। अहिले सुन्नु, जेनजीहरूले आन्दोलन गरेर
जेनजीको न्याय पाउनुपर्छ, न्याय
आन्दोलन
के जेएनजीलाई पनि न्याय आउँछ, राजालाई पनि न्याय आउँछ, सब कुरालाई हो।
न्याय बिनाको अगाडि हुँदैन। मान्छे मार्ने राजा ल्याएर हुन्छ, राजा आउनु पर्यो नि।
राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, राजालाई ल्याउनु पर्यो, बुझेको हो?
यत्रो जनताहरू मार खोइ त, खोइ कहाँ राजा ल्याएर हुन्छ? अस्ति किन नआएको राजा? होइन, चाहियो नि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
राजा आएर मात्र सबलाई थाहा छ नि।
प्रत्यक्ष कार्यकारी
न्याय, चाहियो, जेनजी चाहियो।
यो न्याय पाउन पनि राजा आउन पर्छ, यो न्याय पाउन पनि।
आउन्न राजा सुन्नु सुन्नु, राजा सुन्नु त,
कसलाई भन्नु तपाईँलाई कसले ल्याएको यहाँ? तपाईँलाई कसले ल्याएको यो ठाउँमा? जेन्जी बनाएर कसले ल्याएको?
जेनजी म यो जेनजी, म राजावादी होइन, जेनजी हो।
कसरी जेन्जी बन्नुभयो? कुन आधारमा जेन्जी बन्नुभयो? हो, राजावादी प्लस जेन्जी यहाँ छु म।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। होइन, म राजा, यो नभन्नु, यो नभन्नु।
सक्कली राजावादी प्लस जेन्जी। राजा भनेको राजा पहिला राजा अनि जेन्जी, पहिला राजा अनि जेन्जी, पहिला राजा हो अनि जेन्जी।
पहिला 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 प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री राजा।
राजा नभए कुनै पनि जनता हुँदैन थियो। के बोल्नु भएको तपाईँले?
भोलि तपाईँ राजाको छोरा आयो भने
कसरी राजा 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 त्यसै भएको?
नै
धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
संवैधानिक राजा
प्रत्यक्ष प्रसारण सम्पूर्ण मिडियाका साथीहरूलाई सुन्नु न, सम्पूर्ण मिडियाका भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रत्यक्ष कार्यकारीको तपाईँ के को पक्षमा?
हामीलाई अवस्था व्यवस्था परिवर्तन चाहिएको, जनताको स्वास्थ्य शिक्षा चाहिएको है। यो हामीले हाम्रो माग मुद्दाहरू चाहिँ जनताको अवस्था व्यवस्था जनता एकछिन कुरा स्पष्ट कुरा। जेन्जी भनेका
दर्शक यति बेला माइतीघर मण्डलामा एकदमै राजाको पक्ष र प्रत्यक्ष कार्यकारी पक्षमा चाहिँ एकदमै भिड झडप भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माइतीघर मण्डलामा यसरी चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजा पक्ष र प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै यसरी चाहिँ।
अनि राजाको आन्दोलन पनि अभिभावक हुनु।
पहिला मारेको मान्छे नि बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ, सुन्नुहोस् एउटा कुरा है।
ना ना ना, मैले सिकाएको होइन। तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन। म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज ना। पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाक कुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू कुन रफ्तारमा हुनुहुन्छ, कुन सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ अनि सिधै चिथर्न आइसक्यो।
नेपाली जनता जसरी केपी शर्मा ओली र काङ्ग्रेसको सरकारलाई लखेट्यो नि,
कहाँ चिथर्ने?
त्यही प्रश्न तपाईँलाई मेरो जवाब तपाईँले मलाई दिनु होला।
बताइदियो।
एक दिनको आन्दोलनमा कुर्सी छोडेर दल छोडेर भाग्ने नेताहरूले देश बचाइन्छ भनेर हामी कुर्नुपर्ने?
कुरो अहिले
तपाईँ सक्नुहुन्छ जवाफ छ तपाईँसँग? राजाहरूले त बोलाएर तपाईँहरूले हामीले गर्न सकिन्छौँ, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँलाई छोड्नु भएको होइन। आज तपाईँहरू ती दलका पछाडि लाएर भरोसे भएर चाहिँ केही गरेन भन्ने तपाईँहरूले, तपाईँ सुन्नु न, तपाईँले सोधेको प्रश्न
होइन, दलका पछाडि होइन,
स्वतन्त्र
त्यही हो।
ल
पत्रकारिता गर्नु पर्यो
तपाईँको संविधान सभाको पहिलो
नेपालमा स्वतन्त्र
होइन?
बैठकबाट गरेको निर्णय हेर्नुहोस् न,
पत्रकारिता पनि प्रश्नै छ,
हो,
तपाईँ त्यो निर्णयलाई चाहिँ नमान्ने।
प्रश्नै छ।
तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न हो किन? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भन्ने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नहटाउन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छै लुट्दैन। नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाउनु उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राजा चाहियो होइन?
भन्छ नि त्यो। यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई, तपाईँ एकछिन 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 सर, एकछिन सर, तपाईँले आज यहाँ म भनिरहँदा, तपाईँले बोलिरहँदा
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब त्यहाँ जाउँ न। तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भने?
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा, जनता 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 राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन त नि। उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु भयो। लखेट्ने भन्ने कुरो हो, आउनु हो।
करेक्सनमा आएको होइन,
अहिले राजा आफैले गएको भन्नु नि, यथार्थमा
तपाईँले भन्नु
छोड्न बाध्य भयो।
बोल्नु हो त।
जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि
लखेटेको रूपमा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो, जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि,
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन्, किन भनेछन् त?
ल म भन्छु है, सुन्नु एक्सक्युज मी है, सुन्नु है, 15जना बुद्धिजीवीलाई सुन्नु है, 15जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भागा नभन्नु नि फेरि राजालाई भागा
15जना जति बुद्धिजीवीलाई सबै उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
बहस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बहस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भएन?
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
एउटा कुरा है के छ भने हिजोको दिनमा हामी यहाँ फेसबुक गर्न आएको होइन है, बुझ्नुभयो?
देश बाँड्ने भनेको सुन्नु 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 सुन्नु, देश बाँड्ने भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आएर हेर्नु।
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
काम नगरेर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि। देशले एउटा देशलाई प्रति निकास आओस् भनेर मात्र आएको हो के।
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँहरूले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न,
हजुर हजुर, के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई?
केपी हत्यारा हो नि त त्यो त।
त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त? अहिले सम्मान गरौँ न। तपाईँ जसरी केपी शर्मा ओलीज्यूलाई
कुनै हालतमा नि गरिन्न।
सुन्नु न, 35 वर्ष सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले 35, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म एउटा कुरा सुन्नु, 35 वर्ष सुन्नुहोस्, एउटा कुरा, कुनै पनि एउटा कुरा, तपाईँ यदि हुनुहुन्छ भने राजाले
तत्कालीन प्रधानमन्त्री 240 वर्ष तपाईँले पनि शासन गर्नुभएको छ त यार, राजाको शासन होइन
जनताले बुझिसकेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका किन जनताले दोष?
कसरी बोलिरहेको छ?
छ लिन्छु, कहनुहोस्।
सुन्नु
एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ। यो देशमा एकछिन तपाईँको प्रश्न आउला हो छैन?
म नेपाली भएका कारणले बोकिरहेको छु, राजाका कारणले होइन।
नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन,
बन्ने
पत्रकारलाई पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन, म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज न। पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाककुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू कुन रफ्तारमा हुनुहुन्छ, कुन सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ, अनि सिधै चिथर्न आइसक्यो।
नेपाली जनता जसरी काङ्ग्रेसको सरकारलाई लखेट्यो नि,
कहाँ चिथर्ने?
त्यही प्रश्न तपाईँलाई मेरो जवाब तपाईँले मलाई दिनु होला।
बताइदियो।
एक दिनको आन्दोलनमा कुर्सी छोडेर दल छोडेर भाग्ने नेताहरूले देश बचाइन्छ भनेर हामी कुर्नुपर्ने।
कुरो अहिले
तपाईँ सक्नुहुन्छ जवाफ छ तपाईँसँग? राजाहरूले त बोलाएर तपाईँहरूले हामीले गर्न सकिन्छौँ, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँलाई छोड्नु भएको होइन। आज तपाईँहरू ती दलका पछाडि लाएर भरोटे भएर चाहिँ केही गरेन भन्ने तपाईँहरूले, तपाईँ सुन्नु न, तपाईँले सोधेको प्रश्न
होइन, दलका पछाडि होइन, जस
स्वतन्त्र
त्यही हो।
ल
पत्रकारिता गर्नु पर्यो
तपाईँको संविधान सभाको पहिलो
नेपालमा स्वतन्त्र
होइन?
बैठकबाट गरेको
पत्रकारिता पनि प्रश्नै
हो
निर्णय हेर्नुहोस् न,
छ,
हो हो,
तपाईँ त्यो निर्णयलाई चाहिँ नमान्ने।
प्रश्नै छ।
तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न राजा एक ठाउँ उभिएर गर्नुभएको हो किन? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भन्ने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नरहन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छै लुट्दैन। नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाएर चाहिँ उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राज्य चाहियो होइन?
भन्छ नि त्यो। यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई, तपाईँ एकछिन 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 सर, एकछिन सर, तपाईँले आज यहाँ म भनिरहँदा, तपाईँले बोलिरहँदा आज दलले कुनै जनतालाई सम्बोधन गरेर कुनै पत्र कुनै चाहिँ भाषण गरेर सुन्नुभएको छ?
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब त्यहाँ जाउँ न।
जनतालाई सम्बोधन गरेर उसको दल चाहियो, उसको कार्यकर्ता चाहियो, उसको पार्टी चाहियो, यो देश चाहियो कि पार्टी र कार्यकर्ता चाहियो मलाई भनिदिनुहोस्।
होइन, यसरी नबुझ्नुहोस् कि, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यसरी नबुझ्नुहोस् कि हिजो केपी ओलीको कार्यक्रममा आएका पनि जनतै हुन्, तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भने।
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा, जनता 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 राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन नि, उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु लखेट्ने भन्ने कुरो हो।
करेक्सनमा आएको होइन,
आउनु हो, अहिले राजा आफैले गएको भन्नु नि, तपाईँ
सुन्नु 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 सुन्नु
तपाईँले भन्नु
छोड्न बाध्य भयो।
यथार्थमा बोल्नुहोस् हो त।
जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि,
लखेटेको रुममा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि,
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन् किन भनेछन् त?
सुन्नु न, ल म भन्छु है, सुन्नु एकछिन, एक्सक्युज मी है, सुन्नु है, 15जना बुद्धिजीवीलाई सुन्नु है, 15जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भागा नभन्नु नि, फेरि राजालाई भागा भन्नु
15जना जति बुद्धिजीवीलाई तपाईँ उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
आउनुहोस्, बहस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बहस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भयो नि एउटा कुरा है।
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
के छ भने हिजोको दिनमा हामी यहाँ फेस देखाउन आएको होइन है, बुझ्नुभयो?
देश बन्ने भनेको सुन्नु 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 ल सुन्नु सुन्नु, देश बन्ने भनेको प्रत्यक्ष कार्यकारी
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
यहाँ कोही काम नभएर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि।
प्रधानमन्त्री आएर हेर्नु।
देशले एउटा देशलाई प्रति विकास आओस् भनेर मात्र हो के?
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न, त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त?
हजुर हजुर, के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई? केपी हत्यारा हो नि त त्यो त।
अहिले सम्मान गरौँ न। तपाईँ जसरी केपी शर्मा ओलीज्यूलाई
म कुनै हालत पनि गरिन्न।
सुन्नु न, 35 वर्ष सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले 35, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म 35 वर्ष यो दलहरूले शासन गरेको पत्याउनुहुन्छ?
तत्कालीन प्रधानमन्त्री 240 वर्ष तपाईँले पनि शासन गर्नु भएन भने यार, राजाको शासन होइन 200 हो।
सुन्नुहोस्, 35 वर्षमा यदि राजा ज्ञानेन्द्र हत्यारा थियो भने टुँडी खेलमा ल्याएर राजालाई किन झुन्ड्याइएन? एउटा कुरा है, एउटा कुरा कुनै पनि एउटा सुन्नु एउटा कुरा है, तपाईँ यदि तपाईँ के छ भने दोषी हुनुहुन्छ भने राज्यले तपाईँको के छ भने तपाईँलाई है
जनतालाई भ्रम पार्ने घाइते कुरा गरेर हुँदैन। जनताले स्पष्टसँग बुझिसकेको छ।
स्पष्ट आउनु पर्यो के
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका
हो व्यवस्थापिका
यो कसरी बोलिरहेछ भनेको
किन जनताले दोस्त बनायो?
त्यो
तिनटा काङ्ग्रेसलाई जनताले नो भन्यो। अब तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले लिन चाहेको छैन।
बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मैले
ल भन्नु न
तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले खबरदार,
एउटा मेरो प्रश्न, एउटा मेरो प्रश्न सुन्नु,
अब अर्को विकल्प छैन।
मेरो प्रश्न एउटा,
राजा राष्ट्रको मेरुदण्ड राजा हो, अब विकल्प छैन।
मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु है, सुन्नु, मेरो प्रश्न सुन्नु न यसो।
खबरदार, अब नेपाली जनताले छोड्दैन। खबरदार।
अब छोड्दैन कि संविधान राजा आउँछन्।
यदि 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 अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले, भन्नुहोस्, मलाई भन्नुहोस् न।
एउटा कुरा सुन्नु, सुन्नु यहाँ म भन्छु नि एउटा कुरा सुन्नु न, सुन्नु यहाँ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले शासन
सुन्नु न, ए राजा सुन्नु एउटा कुरा सुन्नु न, म भन्दैछु कति कराएर हुन्छ भनेको के आनन्दले बोल्नु पर्यो होइन।
ल के के हो भन्नु?
प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित प्रधानमन्त्री हो,
त्यो निर्वाचित पर नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ।
कसरी हुन्छ?
प्रत्यक्ष सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
राजाको छोरा आएर राम्रो
राजाको राजा छ,
राजाको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
राजाको के ग्यारेन्टी?
लिन्छु।
सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न,
कहनुहोस्। एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ। यो देशमा एकछिन तपाईँको प्रश्न आउला हो
म नेपाली भएका कारणले बोकिरहेको छु,
मेरो प्रश्नको एउटा
छैन।
राजाका कारणले होइन।
नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ,
युवा
राजा आए पर होइन, सुन्नु, राजा आए भने यदि उनको छोरा, ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, छ।
कसरी छ, कसरी छ भन्नुहोस् न।
यत्रो वर्षसम्म गरेनन्,
तपाईँलाई छ नि, आज हामी गर्न चाहिँ 250 वर्षको यत्रो विशाल देशको बिचमा तपाईँ नेपाल बाँचिराख्यो
देश सिकाएको हुन्छ क्या बच्चालाई,
यिनीहरूले 20 वर्ष
सुन्नु,
हो।
टिकाउन सकेनन्।
विशाल नेपालको
मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्षमा फेर्न सक्छौँ, तर राजा आयो भने फेर्न सकिँदैन।
छोड्दैन।
राजा आयो भने फेर्न सकिँदैन।
राजा
त्यसलाई डलरले किन्छ, त्यसलाई आइसीले किन्छ, डलरले किन्छ,
हजुर,
यो देश
प्रलोभनमा पर्छ।
यो देश कसले बनाएको भन्दा नि तपाईँ फेरि नै तपाईँ फेरि दासत्व स्वीकार गर्नुहुन्छ, तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ।
कसले बनाएको? यो देशको एकीकृत कसले गरेको? यो देशको एकीकृत कसले गरेको? नाम कसले लेखाएको? नाम राजावादी मरेर कसले लिन्छ?
पहिला मरेको मान्छेको न्याय नभई हुन्छ।
राजावादी मरेको छैन। राजावादी शहीद भएको छ छैन।
ए न्याय चाहिन्छ।
न्याय चाहिन्छ,
3 वर्ष भयो, 3 वर्ष भयो।
अहिले सुन्नु, जेनजीहरूले आन्दोलन गरेको आन्दोलन
जेनजीको न्याय पाउनु पर्छ, न्याय न्याय बिनाको अगाडि हुँदैन।
के जेनजीलाई पनि न्याय आउँछ, राजालाई पनि न्याय आउँछ, सबैलाई।
मान्छे मार्ने राजा ल्याएर हुन्छ, राजा आउनु पर्यो नि।
हो, राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, राजालाई ल्याउन आएको हो, बुझेको हो?
यत्रो जनताहरू मार खोइ त, खोइ कहाँ राजा ल्याएर हुन्छ? अस्ति किन नआएको राजा? होइन, चाहियो नि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
राजा आएर म सबले थाहा छ नि।
प्रत्यक्ष कार्यकारी
न्याय चाहियो, जेनजी क्रान्ति चाहियो।
यो न्याय पाउन पनि राजा आउन पर्छ, यो न्याय पाउन पनि।
आउन्न उन्न राजा सुन्नु सुन्नु, राजा सुन्नु,
कसले भन्नु तपाईँलाई कसले ल्याएको यहाँ? तपाईँलाई कसले ल्याएको यो ठाउँमा? जेन्जी बनाएर कसले ल्याएको?
जेनजी म यो जेनजी, म राजावादी होइन, जेनजी हो।
कसरी जेन्जी बन्नुभयो? कुन आधारमा जेन्जी बन्नुभयो? हो, राजावादी प्लस जेन्जी यहाँ छु म।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। होइन, म राजा, म यो नभन्नु, यो नभन्नु, पहिला पहिला प्रत्यक्ष प्रधानमन्त्री।
सक्कली राजावादी प्लस जेन्जी। राजा भनेको राजा, पहिला राजा अनि जेन्जी, पहिला राजा अनि जेन्जी, पहिला राजा हो,
प्रत्यक्ष प्रसारण सम्पूर्ण मिडियाका साथीहरूलाई सुन्नु न,
कार्यकारीको
बुझ्नुभयो?
सम्पूर्ण मिडियाका भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ के को पक्षमा?
हामीलाई अवस्था व्यवस्था परिवर्तन चाहिएको, जनताको स्वास्थ्य शिक्षा चाहिएको है। यो हामीले हाम्रो माग मुद्दाहरू चाहिँ जनताको अवस्था व्यवस्था जनता एकछिन कुरा स्पष्ट कुरा। जेन्जी भनेका
दर्शक यति बेला माइतीघर मण्डलामा एकदमै राजाको पक्ष र प्रत्यक्ष कार्यकारी पक्षमा चाहिँ एकदमै भिड झडप भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माइतीघर मण्डलामा यसरी चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजा पक्ष र प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै यसरी चाहिँ
मान्छेको न्याय हुनु पर्यो अन्त राजा ल्याउनु।
अनि राजाको आन्दोलन पनि अभिभावक हुनु पर्यो नि।
पहिला मारेको मान्छे नि, पहिला मारेको मान्छेको न्याय चाहियो अन्त राजा ल्याउनु।
अभिभावक खोइ त, अभिभावक देशको लागि त अभिभावक चाहियो त।
मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ भन्नुहोस् त।
राजाको अभिभावक भनेको देशको राजा हो।
पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि।
कोसँग मागेको न्याय? कोसँग मागेको?
जेन्जी होले जनताहरूसँग मागेको, जनताहरूसँग मागेको, नेताहरूसँग।
कोसँग मागेको?
मलाई म मर्छु, मलाई गोली ठोकेर हानो, राजा चाहियो, राजा चाहियो,
दर्शकबिन्दहरू भर्खरै मात्र प्रहरीले राजाको पक्षमा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने पक्षमा चाहिँ यसरी यो भिडन्त होला जस्तो भएको भएर नियन्त्रणमा लिइसकेको छ र अब भने यो यसलाई साम्य पर्ने काम गरिरहेको छ प्रहरीद्वारा। यसरी मान्छेहरू माइतीघरमा लगभग करिब 200 जना जतिको हाराहारीको क्रममा चाहिँ यति धेरै झडप, यति धेरै उसो भएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी उहाँले चाहिँ राजा चाहियो भन्ने, यसरी प्रत्यक्ष कार्यकारी चाहियो भन्ने कुरा गर्नुभएको छ भने राजाको पक्षमा पनि छुट्टै हुनुहुन्छ।
यो जनताको खुन त्यति सस्तो छ, हामी जस्तो नागरिकको खुन त्यति सस्तो छ तिमीहरूलाई? राजा राजा गर्छौ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रावण 5 वर्षमा फेर्न पाउँछ तिमीहरूले। राज संस्था के फेरि राज संस्था फाल्नको लागि फेरि जनआन्दोलन गर्नुपर्छ, फेरि विध्वंस हामीले चाहँदैनौँ। नेपाल आमालाई तिमीहरूले रुवाउन पाउँदैनौ, एउटा बुझौ। नेपाल आमालाई फेरि रक्ताम्य बनाउनको लागि हामीले आन्दोलन गरे होइन, बुझ्यौ कि नै?
अब के भन्नुहुन्छ त? अब यहाँ तपाईँले प्रश्न गर्दै गर्दा तपाईँहरूमाथि पनि होइन झन्डै हातपातको अवस्था सिर्जना भएको थियो, तपाईँले आफूले देखिसक्नुभयो, भोगिसक्नुभयो।
हातपात त गर्नु सक्दैन, किन भन्दाखेरि यो हाम्रै राज्य हो।
तपाईँ
म नेपाली नागरिक हो, नेपाली नागरिक हो, हाम्रै राज्य हो।
यो जेन्जीकै कार्यक्रम हो।
जेनजी हाम्रो अरू अनि अर्को कुरा, ए राजाबादी, हजुर सुन्नु त, तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाब दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ। त्यो सिस्टम लागू गर्ने, एउटा भोटिङ एप बनाउने। यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने 50% भन्दा भोट घट्यो भने
होइन, तपाईँले यसो भनिरहँदाखेरि उहाँले त दलविहीन राज्य चाहिराख्नु भएको छ कि राजाको शासन चाहिराख्नु भएको छ?
सुन्नु, ए पहिला पनि राजा हुँदा दल थिएन भने।
राजाको शासन चाहियो भने यो देशमा यो शाह वंशभन्दा यादव वंशले राज गरेको छ, त्यो वंश आउनु दिने हो?
सही हो, यादव चाहियो राजा।
म यादव म चाहिन्छ, म जेन्जी हो, म आउँछु आज दिने हो भन्नु।
अनि अहिलेको सुन्नु, अहिलेको परिस्थिति अनुसार राजा ठिक छैन,
त्यसरी हुँदैन नि दाइ, राजा बनेर
राजा हुँदैन।
राजा ठिक छैन। राजा भनेको दासत्व हामीलाई स्वीकार छैन।
प्रत्यक्ष गरौँ न सबै थोक, परिवर्तन गरेको त्यो हो नि, प्रत्यक्ष गर्नु न सबै।
हामी जनतालाई स्वतन्त्र हुनुपर्छ, देश विकास हुनुपर्छ। म देश विकास गर्ने भिजन मसँग छ, बुझ्नुभयो?
युवासँग भिजन छैन भनेर त्यसरी नफाल्नु न मानिसलाई।
मसँग भिजन छ। यदि बुढी आमाले सक्नु भने तपाईँ छोडिदिनु। तपाईँले 5 दिनमा प्रधानमन्त्री, 5 दिनमा भ्रष्टाचार नियन्त्रण
तर हाम्रो यो झन्डामा मात्रै सूर्य चाँद भएर हुन्छ, हामी कहिले पुग्ने चाँदमा?
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो किन बुढी आमा? अहिले कहाँ गयो भ्रष्टाचार नियन्त्रणको? मिडियामा
तपाईँले भन्न खोज्नु भएको समग्र जेन्जीहरूले त्यसो भए राजा चाहेका छैनन्।
छैन छैन, हामी राजाको पक्षमा छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरो देशलाई न्याय दिन पर्यो, भ्रष्टाचारीको अन्त्य हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
प्रत्यक्ष चाहियो, प्रत्यक्ष।
भ्रष्टाचार गरेर आएका पैसाहरू निकालेर
हजुर,
कार्यक्रम सकिसकेको छ।
बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा
जनता बाँच्न चाहियो, चाहियो, देश बचाउन
बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन। म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज। ना, पत्रकार मित्रहरूको यही
तपाईँले सोधेको प्रश्न त्यही हो।
स्वतन्त्र पत्रकारिता गर्नु
ल
तपाईँको संविधान
पर्यो
नेपालमा
सभाको पहिलो
होइन?
स्वतन्त्र पत्रकारिता पनि
बैठकबाट गरेको
हो
प्रश्नै छ,
निर्णय हेर्नुहोस् न तपाईँ त्यो
हो हो,
प्रश्नै छ।
निर्णयलाई चाहिँ नमान्ने। तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न राजा एक ठाउँ उभिएर गर्नुभएको हो किन? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नहटाउन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छै लुट्दैन। नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाउनु उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राज्य चाहियो होइन?
भन्छ नि त्यो। यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई, तपाईँ एकछिन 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 सर, एकछिन सर, तपाईँले आज यहाँ म भनिरहँदा, तपाईँले बोलिरहँदा आज दलले कुनै जनतालाई सम्बोधन गरेर कुनै पत्र कुनै चाहिँ भाषण गरेर सुन्नुभएको छ?
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब त्यहाँ जाउँ न।
जनतालाई सम्बोधन गरेर उसको दल चाहियो, उसको कार्यकर्ता चाहियो, उसको पार्टी चाहियो, यो देश चाहियो कि पार्टी र कार्यकर्ता चाहियो मलाई भनिदिनुहोस्।
होइन, यसरी नबुझ्नुहोस् कि, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यसरी नबुझ्नुहोस् कि हिजो केपी ओलीको कार्यक्रममा आएका पनि जनतै हुन्, तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भने।
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा, जनता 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 राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन त नि। उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु भयो। लखेट्ने भन्ने कुरो हो, आउनु हो।
करेक्सनमा आएको होइन,
अहिले राजा आफैले गएको भन्नु नि, यथार्थमा
तपाईँले भन्नु
छोड्न बाध्य भयो।
बोल्नु हो त।
जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि
लखेटेको रुममा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो, जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि,
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन्, किन भनेछन् त?
सुन्नु न, ल म भन्छु है, सुन्नु एक्सक्युज मी है, सुन्नु है, 15जना बुद्धिजीवीलाई सुन्नु है, 15जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भागा नभन्नु नि फेरि राजालाई भागा भन्नु
15जना जति बुद्धिजीवीलाई तपाईँ उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
आउनुहोस्, बस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भयो नि एउटा कुरा है।
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
के छ भने हिजोको दिनमा हामी यहाँ फेस देखाउन आएको होइन है, बुझ्नुभयो?
देश बाँड्नु भनेको सुन्नु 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 र सुन्नु सुन्नु, देश बाँड्ने भनेको प्रत्यक्ष कार्यकारी
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
यहाँ कोही काम नभएर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि।
प्रधानमन्त्री आएर हेर्नु।
देशले एउटा देशलाई प्रति निकास आओस् भनेर मात्र आएको हो के।
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न, त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त?
हजुर हजुर। के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई? केपी हत्यारा हो नि त त्यो त।
अहिले सम्मान गरौँ न तपाईँ, जसरी केपी शर्मा ओलीज्यूलाई
म कुनै हालत पनि गरिन्न।
सुन्नु न, 35 वर्ष, सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले,
तत्कालीन प्रधानमन्त्री
हत्या नगर्नु न।
240 वर्ष तपाईँले पनि शासन गर्नु भएन भने यार, राजाको शासन होइन 200
35, सुन्नु न, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म प्रश्न, 35 वर्ष यो दलहरूले शासन गरेको पत्याउनुहुन्छ?
हो।
सुन्नुहोस्, 35 वर्षमा यदि राजा ज्ञानेन्द्र हत्यारा थियो भने टुँडी खेलमा ल्याएर राजालाई किन झुन्ड्याइएन? एउटा कुरा है, एउटा कुरा कुनै पनि एउटा सुन्नु एउटा कुरा है, तपाईँ यदि तपाईँ के छ भने दोषी हुनुहुन्छ भने राज्यले तपाईँको के छ भने है, तपाईँलाई है
जनतालाई भ्रम पार्ने काइते कुरा गरेर जनताले स्पष्टसँग बुझिसकेको छ।
स्पष्ट आउनु पर्यो के
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका
हो व्यवस्थापिका
यो कसरी बोलिरहेछ भनेको
किन जनताले दोस्रो बनायो?
त्यो
तिनटा काङ्ग्रेसलाई जनताले नो भन्यो। अब तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले लिन चाहेको छैन।
बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मैले
ल भन्नु न
तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले खबरदार,
एउटा मेरो प्रश्न, सुन्नु,
अब अर्को विकल्प छैन राजा।
मेरो प्रश्न एउटा,
म राष्ट्रको मेरुदण्ड राजा हो, अब विकल्प छैन।
मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु है, सुन्नु, मेरो प्रश्न सुन्नु न यसो।
खबरदार, अब नेपाली जनताले छोड्दैन। खबरदार।
अब छोड्दैन कि संवैधानिक राजा आउँछन्।
यदि अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले, भन्नुहोस्, मलाई भन्नुहोस् न।
एउटा कुरा सुन्नु, सुन्नु यहाँ म भन्छु नि एउटा कुरा सुन्नु न, सुन्नु यहाँ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले शासन
सुन्नु न ए राजा सुन्नु एउटा कुरा सुन्नु न, म भन्दैछु कति कराएर कराएर हुन्छ भनेको के आनन्दले बोल्नु पर्यो नि होइन?
तपाईँलाई थाहा छ?
सुन्नु न एउटा
ल के के हो भन्नु?
प्रत्यक्ष कार्यकारी जनताबाट सिधै निर्वाचित प्रधानमन्त्री हो,
है, म दिइरहेको छु त प्रश्नको उत्तर युवाको प्रश्नको उत्तर दिनुहोस् है।
त्यो निर्वाचित पर पनि नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ।
कसरी हुन्छ?
प्रत्यक्ष सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
राजाको छोरा आएर राम्रो
राजाको राजा छ,
राजाको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
राजाको के ग्यारेन्टी हुन्छ?
लिन्छु।
सुन्नु
आउने राजाको
कहनुहोस्।
सुन्नु, अनि अर्को कुरा, मेरो कुरा सुन्नु न,
एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ।
मेरो एउटा प्रश्नको
यो देशमा एकछिन तपाईँको प्रश्न आउला हो
म नेपाली भएका कारणले बोकिरहेको छु,
एउटा
छैन।
राजाका कारणले होइन।
नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ।
राजा आए पर होइन, सुन्नु, राजा आए भने यदि उनको छोरा, ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, छ।
कसरी छ? कसरी छ भन्नुहोस् न।
तपाईँलाई छ नि, आज हामी गर्न चाहिँ 250 वर्षको
देश
अनि अर्को कुरा,
यत्रो विशाल देशको
सिकाएको हुन्छ क्या बच्चालाई,
प्रत्यक्ष
सिकाएको हुन्छ, राजपाट सिकाएको हुन्छ बच्चालाई।
बिचमा तपाईँ नेपाल बाँचिराख्यो
यिनीहरूले 20 वर्ष
सुन्नु,
हो।
टिकाउन सकेनन्।
विशाल नेपालको
मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्षमा फेर्न सक्छौँ, तर राजा आयो भने फेर्न सकिँदैन।
छोड्दैन।
राजा आयो भने फेर्न सकिँदैन।
राजा
त्यसलाई डलरले किन्छ, त्यसलाई आइसीले किन्छ, डलरले किन्छ,
हजुर,
यो देश
प्रलोभनमा पर्छ।
यो देश कसले बनाएको भन्दा नि तपाईँ फेरि नै तपाईँ फेरि दासत्व स्वीकार गर्नुहुन्छ?
कसले बनाएको? यो देशको एकीकृत कसले गरेको? यो देशको एकीकृत कसले गरेको? नाम कसले लेखाएको?
तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ?
नाम राजावादी मरेर कसले लिन्छ?
पहिला मरेको मान्छेको न्याय नभई हुन्छ?
राजावादी मरेको छैन। राजावादी शहीद भएको छ कि छैन?
न्याय चाहिन्छ, अहिले सुन्नु, जेनजीहरूले आन्दोलन
3 वर्ष भयो, 3 वर्ष भयो।
जेन्जीको न्याय पाउनु पर्छ,
आन्दोलन
के जेएनजीमा पनि न्याय आउँछ, राजामा पनि न्याय आउँछ।
न्याय बिनाको अगाडि हुँदैन। मान्छे मार्ने राजा ल्याएर हुन्छ, राजा आउनु पर्यो नि।
सम्पूर्णलाई हो, राजा ल्याउनु पर्यो, राजा
यत्रो जनताहरू मार खोइ त, खोइ
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
ल्याउनु पर्यो, राजालाई ल्याउनु पर्यो, बुझेको हो?
कहाँ राजा ल्याएर हुन्छ? अस्ति किन नआएको राजा? होइन, चाहियो नि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
राजा आएर मात्र तपाईँलाई थाहा छ नि,
प्रत्यक्ष कार्यकारी
न्याय, चाहियो, जेन्जी चाहियो।
यो न्याय पाउन पनि राजा आउनु पर्छ। यो न्याय पाउन पनि कसलाई भन्नु?
आउन्न राजा सुन्नु सुन्नु, राजा सुन्नु त,
तपाईँलाई कसले ल्याएको यहाँ? तपाईँलाई कसले ल्याएको यो ठाउँमा? जेन्जी बनाएर कसले ल्याएको?
जेनजी म यो जेनजी, म राजावादी होइन, जेनजी हो।
कसरी जेन्जी भन्नुभयो? कुन आधारमा जेन्जी भन्नुभयो? हो, राजावादी प्लस जेन्जी यहाँ छु म।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। होइन, म राजा, म यो नभन्नु, पहिला
सक्कली राजावादी प्लस जेन्जी। राजा भनेको राजा पहिला राजा अनि जेन्जी, पहिला राजा अनि जेन्जी, पहिला राजा हो अनि जेन्जी।
प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री।
राजा नभए कुनै पनि जनता हुँदैन थियो।
राजा भोलि तपाईँ राजाको छोरा आयो भने
के बोल्नु भएको तपाईँले? कसरी राजा? राजा राजा त्यसै भएको?
नै राजाको
धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
राजाको छोरा आयो भने
भगवान विष्णु
प्रत्यक्ष प्रसारण सम्पूर्ण मिडियाका साथीहरूलाई सुन्नु न,
कार्यकारीको
बुझ्नुभयो?
सम्पूर्ण मिडियाका भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ के को पक्षमा?
हामीलाई अवस्था व्यवस्था परिवर्तन चाहिएको, जनताको स्वास्थ्य शिक्षा चाहिएको है। यो हामीले हाम्रो माग मुद्दाहरू चाहिँ जनताको अवस्था व्यवस्था जेन्जी तिमी भनेका
दर्शक, यति बेला माइतीघर मण्डलामा एकदमै राजाको पक्ष र प्रत्यक्ष कार्यकारी पक्षमा चाहिँ एकदमै भिड झडप भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माइतीघर मण्डलामा यसरी चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजा पक्ष र प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै यसरी चाहिँ
मान्छेको न्याय हुनु पर्यो अन्त राजा ल्याउनु।
अनि राजाको आन्दोलन पनि अभिभावक हुनु पर्यो नि।
पहिला मारेको मान्छे नि, पहिला मारेको मान्छेको न्याय चाहियो अन्त राजा ल्याउनु।
अभिभावक खोइ त, अभिभावक देशको लागि त अभिभावक चाहियो त।
मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ?
राजाको अभिभावक भनेको देशको राजा हो।
भन्नुहोस् त। पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि।
अनि कोसँग मागेको न्याय? कोसँग मागेको?
जेन्जी होले जनताहरूसँग, जनताहरूसँग, नेताहरूसँग, जनताहरूसँग।
कोसँग मागेको? राजा
म मर्छु, मलाई गोली ठोकेर हान राजा चाहियो, राजा चाहियो,
दर्शकवृन्दहरू, भर्खरै मात्र प्रहरीले राजाको पक्षमा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने पक्षमा चाहिँ यसरी यो भिडन्त होला जस्तो भएको भएर नियन्त्रणमा लिइसकेको छ र अब भने यो यसलाई साम्य पर्ने काम गरिरहेको छ प्रहरीद्वारा। यसरी मान्छेहरू माइतीघरमा लगभग करिब 200 जना जतिको हाराहारीको क्रममा चाहिँ यति धेरै झडप, यति धेरै उस भएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी उहाँले चाहिँ राजा चाहियो भन्ने, यसरी प्रत्यक्ष कार्यकारी चाहियो भन्ने कुरा गर्नुभएको छ भने राजाको पक्षमा पनि छुट्टै हुनुहुन्छ।
जनताको खुन त्यति सस्तो छ, हामी जस्तो नागरिकको खुन त्यति सस्तो छ तिमीहरूलाई। राजा राजा गर्छौ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रावण 5 वर्षमा फेर्न पाउँछ तिमीहरूले। राज संस्था फेरि राज संस्था फाल्नको लागि फेरि जनआन्दोलन गर्नुपर्छ, फेरि विध्वंस हामीले चाहँदैनौँ। नेपाल आमालाई तिमीहरूले रुवाउन पाउँदैनौ, एउटा बुझौ। नेपाल आमालाई फेरि रक्ताम्य बनाउनको लागि हामीले आन्दोलन गरे होइन, बुझ्यौ कि नै?
अब के भन्नुहुन्छ त? अब यहाँ तपाईँले प्रश्न गर्दै गर्दा तपाईँहरूमाथि पनि होइन झन्डै हातपातको अवस्था सिर्जना भएको थियो, तपाईँले आफैले देखिसक्नुभयो, भोगिसक्नुभयो।
हातपात त गर्नु सक्दैन, किन भन्दाखेरि यो हाम्रै राज्य हो, म नेपाली नागरिक हो, नेपाली नागरिक हो, हाम्रै राज्य हो।
तपाईँ यो जेनजीकै कार्यक्रम हाम्रो अरू
हाम्रै उता राजमार्ग। अनि अर्को कुरा, ए राजाबादी, हजुर सुन्नु त, तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाब दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ। त्यो सिस्टम लागू गर्ने, एउटा भोटिङ एप बनाउने, यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने 50% भन्दा भोट घट्यो भने
होइन, तपाईँले यसो भनिरहँदाखेरि उहाँले त दलविहीन राज्य चाहिराख्नु भएको छ कि राजाको शासन चाहिराख्नु भएको छ?
सुन्नु, ए पहिला पनि राजा हुँदा दल थिएन भने।
राजाको शासन चाहियो भने यो देशमा यो शाह वंशभन्दा यादव वंशले राज गरेको छ, त्यो वंश आउनु दिने हो?
सही हो, यादव चाहियो राजा।
म यादव म चाहिन्छ, म जेन्जी हो, म आउँछु आज दिने हो भन्नु।
अनि अहिलेको सुन्नु, अहिलेको परिस्थिति अनुसार राजा ठिक छैन,
त्यसरी हुँदैन नि दाइ, राजा बनेर
राजा
राजा ठिक छैन। राजा भनेको दासत्व हामीलाई स्वीकार छैन।
प्रत्यक्ष गरौँ न सबै थोक, परिवर्तन भनेको त्यो हो नि, प्रत्यक्ष गर्नु न सबै।
हामी जनतालाई स्वतन्त्र हुनुपर्छ, देश विकास हुनुपर्छ। म देश विकास गर्ने भिजन मसँग छ, बुझ्नुभयो?
युवासँग भिजन छैन भनेर त्यसरी नठान्नु न नानीहरूलाई।
मसँग भिजन छ। यदि बुढी आमाले सक्नु भने तपाईँ छोडिदिनु। तपाईँले 5 दिनमा प्रधानमन्त्री, 5 दिनमा भ्रष्टाचार नियन्त्रण
तर हामी झन्डामा मात्रै सूर्य चाँद भएर हुन्छ, हामी कहिले पुग्ने चाँदमा?
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो किन बुढी आमा? अहिले कहाँ गयो भ्रष्टाचार नियन्त्रणको? मिडियामा
तपाईँले भन्न खोज्नु भएको समग्र जेनजीहरूले त्यसो भए राजा चाहेका छैनन्।
छैन छैन, हामी राजाको पक्षमा छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरो देशलाई न्याय दिन पर्यो, भ्रष्टाचारीको अन्त्य हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचार गरेर आएका पैसाहरू निकालेर
प्रत्यक्ष चाहियो, प्रत्यक्ष।
हजुर,
कार्यक्रम सकिसकेको छ।
बन्ने
पत्रकारले पत्रकारिता गर्न आएन, तपाईँले पत्रकारिता सिकाउँदै हुनुहुन्छ त्यसो होइन?
होइन, पत्रकारिता तपाईँले गर्न जान्नु भएको छ।
ना ना ना, मैले सिकाएको होइन।
सुन्नुहोस् एउटा कुरा है,
एकछिन, तपाईँहरू भनेको चार वेद भने जस्तै धर्मशास्त्रको तपाईँहरू यो अहिले नेपालको 72ले दिएको संविधानको तपाईँहरू के हो? चार अङ्ग हो। चौथो अङ्ग पत्रकार मित्रहरूलाई मैले भन्नु पर्दा ऋषि धमलाको कार्यक्रममा आएको होइन, म यो सडकमा आएर सडकमा उभिएका हाम्रा नागरिकहरूको समस्यालाई जल्दो बल्दो रूपमा आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू समक्ष म केही कुरा राख्दैछु।
अनि तपाईँहरूले त पत्रकारलाई झम्टिन खोज्नुभयो नि, तपाईँले हातपात गर्न प्रयास गर्नुभयो।
प्रश्न प्लिज। ना, पत्रकार मित्रहरूको यही गल्ती प्रश्नहरूले यो देशलाई काचाककुचुक पार्न लागिसक्यो। किनभने तपाईँहरू कुन रफ्तारमा हुनुहुन्छ, कुन सन्दर्भमा प्रश्न गर्दै हुनुहुन्छ, अनि सिधै चिथर्न आइसक्यो।
नेपाली जनता जसरी काङ्ग्रेसको सरकारलाई लखेट्यो नि,
कहाँ चिथर्ने?
त्यही प्रश्न तपाईँलाई मेरो जवाब तपाईँले मलाई दिनु होला।
बताइदिनु।
एक दिनको आन्दोलनमा कुर्सी छोडेर दल छोडेर भाग्ने नेताहरूले देश बचाइन्छ भनेर हामी कुर्नुपर्ने।
कुरो अहिले
तपाईँ राजाहरूले त बोलाएर तपाईँहरूले हामीले गर्न सकिन्छौँ, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँलाई छोड्नु भएको होइन। आज तपाईँहरू ती दलका पछाडि लाएर भरोटे भएर चाहिँ केही गरेन भन्ने तपाईँहरूले, तपाईँ सुन्नु न, तपाईँले सोधेको प्रश्न
होइन, दलका पछाडि होइन,
स्वतन्त्र
त्यही हो।
ल
पत्रकारिता गर्नु पर्यो
तपाईँको संविधान सभाको पहिलो
नेपालमा स्वतन्त्र
होइन?
बैठकबाट गरेको
पत्रकारिता पनि प्रश्नै
हो
निर्णय हेर्नुहोस् न,
छ,
हो हो।
तपाईँ त्यो निर्णयलाई चाहिँ नमान्ने।
प्रश्नै छ।
तपाईँ अहिले हिजो राजाले यो सङ्कट पर्दा सङ्कटको समाधान गर्न राजा एक ठाउँ उभिएर गर्नुभएको हो कि होइन? त्यो सङ्कटको समाधान गरेको राजालाई अब आज तपाईँ कसरी ल्याउनुहुन्छ भन्ने तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ। नेपाली जनताले मात्र राजा ल्याउँछ, दल नहटाउन सक्छ। आज दलको सुन्नु न, दलले जनतालाई कसरी लुटिरहेको छ हेर्नुहोस्। सदस्यता मनाउँछ, जनताले लुट्छै लुट्दैन। नेता पाल्नुपर्ने नेपाली जनताले, नेपाली जनताले दल पाल्नुपर्ने, कर तिर्नुपर्ने, अनि मासु भात खुवाएर चाहिँ उनीहरूलाई उ गर्ने। आज दलले गर्दा देशको स्थिति के भयो मलाई भनिदिनुहोस् त।
ए अब दलविहीन राष्ट्र चाहियो होइन?
बन्छ नि त्यो। यदि दलले बुद्धि पुर्याएन आजसम्म तपाईँ भनिदिनुहोस् मलाई, तपाईँ एकछिन एकछिन सर, एकछिन सर, तपाईँले आज यहाँ म भनिरहँदा, तपाईँले बोलिरहँदा आज दलले कुनै जनतालाई सम्बोधन गरेर कुनै पत्र कुनै चाहिँ भाषण गरेर सुन्नुभएको छ?
तपाईँले कस्तो राजा खोज्नु भएको पहिला? अब त्यहाँ जाउँ न।
जनतालाई सम्बोधन गरेर उसको दल चाहियो, उसको कार्यकर्ता चाहियो, उसको पार्टी चाहियो, यो देश चाहियो कि पार्टी र कार्यकर्ता चाहियो मलाई भनिदिनुहोस्।
होइन, यसरी नबुझ्नुहोस् कि, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यसरी नबुझ्नुहोस् कि हिजो केपी ओलीको कार्यक्रममा आएका पनि जनतै हुन्, तपाईँको कार्यक्रममा गएका पनि जनतै हुन्, तर जनताको बहुमत कता छ भन्ने बुझ्नु परेन तपाईँले भने।
जनताको बहुमत हुँदैन, पार्टीको बहुमत हुन्छ सर। एउटा कुरा जनता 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 राजाको मात्रै हुन्छ, दलको जनता हुँदैन।
जनताको बहुमत हुँदैन? ए हुँदैन।
कार्यकर्ता र भोटर मात्रै हुन्छ। तपाईँ जनता हुन्थ्यो भने काङ्ग्रेस, एमाले, राप्रपा भन्थ्यो, भन्दैन त नि। उनीहरूको आफ्नो बाँडिया छै छैन, तर राजाको पार्टी हुँदैन।
सुन्नु, मैले एउटा प्रश्न उठाउँछु है।
राजाको
सर तपाईँलाई धन्यवाद छ, करेक्सनमा आइसक्नु भयो। लखेट पनि भन्ने कुरो हो, आउनु हो।
करेक्सनमा आएको होइन,
सुन्नु सुन्नु
अहिले राजा आफैले गएको भनेर भन्नु नि,
सुन्नु सुन्नु
तपाईँले भन्नु
यथार्थमा बोल्नुहोस् हो त।
छोड्न बाध्य भयो। जसरी केपी ओलीले राजीनामा दिएर भाग्नुभयो नि
लखेटेको उमा त फरक छ नि त, त्यसरी बोल्नुहोस् के।
हिजो, जसरी केपी शर्मा ओलीज्यूले छोडेर भाग्नुपर्ने स्थिति भयो नि,
त्यही त, त्यही त। अब यो राजा राजा भनेछन्, किन भनेछन् त?
सुन्नु न, ल म भन्छु है, सुन्नु एकछिन, एक्सक्युज मी है, सुन्नु है, 15 जना बुद्धिजीवीलाई सुन्नु है, 15 जना बुद्धिजीवीलाई एक ठाउँमा उभ्याउनु, म एक्लै ल टक गर्छु, ल म एक्लै टक गर्छु।
राजा भाग्नु भएन, फेरि भाग्या नभन्नु नि, फेरि राजालाई भाग्या भन्नु
15 जना जति बुद्धिजीवीलाई तपाईँ उभ्याउनु होइन, म एक्लै टक गर्छु है। एउटा कुरा तपाईँको कस्तो हुन्छ भने होइन, बहस गर्न लिएर आउनुहोस् होइन, बुझ्नु भएन?
आउनुहोस्, बहस गर्न ल्याउनुहोस्, तपाईँहरू पत्रकार जस्तो ल्याउनुहोस्, आउनुहोस् बहस गर्न हामीसँग, बुझ्नु भएन?
कसरी के को कुरामा टक गर्नुपर्छ, कसरी बहस गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ है, बुझ्नु भयो नि।
यदि नेपाली जनता अब आउँदैछ सडकमा, नेपाली जनता सडकमा आउँदा भ्रष्टाचारी, विदेशी दलाल, यी आतङ्ककारी,
एउटा कुरा है के छ भने हिजोको दिनमा हामी यहाँ फेस देखाउन आएको होइन है, बुझ्नुभयो?
देश बाँड्नु भनेको सुन्नु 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 ल सुन्नु सुन्नु, देश बाँड्ने भनेको प्रत्यक्ष कार्यकारी
आइएनजिओबाट पालिएका मान्छेहरू कोही पनि बाँकी रहँदैन।
कोही काम नभएर तपाईँ पनि आएको होइन, हामी पनि आएको होइन कि।
प्रधानमन्त्री आएर हेर्नु।
देशले एउटा देशलाई प्रति निकास आओस् भनेर मात्र आएको हो के।
होइन के हो भने तपाईँहरूले यहाँ सुन्नु, तपाईँले जसरी राजनीतिक भाषा बोल्नुहुन्छ नि, केपी शर्मा ओलीज्यूलाई जनताले लखेटे भन्नु, सुन्नु न, त्यसो भए राजालाई पनि त्यही भन्यो भने के हुन्छ त?
हजुर हजुर, के को जिउ भन्नुहुन्छ त्यस्ता हत्यारालाई? केपी हत्यारा हो नि त त्यो त।
अहिले सम्मान गरौँ न तपाईँ। जसरी केपी शर्मा ओलीज्यूलाई
कुनै हालत पनि गरिन्न।
सुन्नु न, 35 वर्ष सुन्नु न एउटा कुरा, 35 वर्ष यही दलहरूले
तत्कालीन प्रधानमन्त्री
हत्या नगर्नु न।
240 वर्ष तपाईँले पनि शासन गर्नु भएन भने यार, राजाको शासन होइन 200
35, सुन्नु न, सुन्नु न, यता यता सुन्नु न, म भन्छु नि, म 35 वर्ष यो दलहरूले शासन गरेको पत्याउनुहुन्छ?
हो।
सुन्नुहोस्, 35 वर्षमा यदि राजा ज्ञानेन्द्र हत्यारा थियो भने टुँडी खेलमा ल्याएर राजालाई किन झुन्ड्याइएन? एउटा कुरा है, एउटा कुरा कुनै पनि एउटा सुन्नु, एउटा कुरा है, तपाईँ यदि तपाईँ के छ भने दोषी हुनुहुन्छ भने राज्यले तपाईँको के छ भने तपाईँलाई है है त्यो होइन स्पष्ट आउनु पर्यो के
जनतालाई भ्रम पार्ने घाइते कुरा गरेर हुँदैन। जनताले स्पष्टसँग बुझिसकेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका
हो, व्यवस्थापिका
यो कसरी बोलिरहेछ भनेको
किन जनताले दोस्त बनायो?
त्यो
तिनटा काङ्ग्रेसलाई जनताले नो भन्यो।
हो।
अब तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले लिन चाहेको छैन।
बुवा सुन्नु त, तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मैले
ल भन्नु न,
तिनटा काङ्ग्रेसको नाम नेपाली जनताले
एउटा मेरो प्रश्न, एउटा मेरो प्रश्न सुन्नु
बुझ्नुहोस् भाइ,
खबरदार,
सुन्नु न,
तपाईँसँगको आग्रह छैन है,
मेरो प्रश्न एउटा,
अब अर्को विकल्प छैन। राजा राष्ट्रको
आग्रह
बुवा मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु है, सुन्नु, मेरो प्रश्न सुन्नु न यसो।
मेरुदण्ड राजा हो, अब विकल्प छैन। खबरदार, अब नेपाली जनताले छोड्दैन। खबरदार।
अब छोड्दैन कि राम्रो समय गरेर राजा आउँछन्।
यदि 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 अहिलेका राजा ठिक छन् माने होइन, भोलिका उनका छोरा ठिक आउँछन् भने के ग्यारेन्टी छ भन्नुहोस् तपाईँहरूले, भन्नुहोस् ल मलाई भन्नुहोस् न।
एउटा कुरा सुन्नु, सुन्नु यहाँ म भन्छु नि, एउटा कुरा सुन्नु न, सुन्नु न यहाँ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनै पर्छ अनि राजाले शासन
सुन्नु न, ए राजा सुन्नु एउटा कुरा सुन्नु न, म भन्दैछु कति कराएर कराएर हुन्छ भनेको के आनन्दले बोल्नु पर्यो नि
ल युवाहरूले
त तपाईँलाई थाहा छ?
होइन? थाहा छ है, म दिइरहेको
ल के के हो भन्नु?
प्रत्यक्ष कार्यकारी जनताबाट सिधै निर्वाचित प्रधानमन्त्री हो,
छु त प्रश्नको उत्तर है।
युवाको प्रश्नको उत्तर दिनुहोस् है।
त्यो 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 निर्वाचित पर पनि नेपालीकै निम्ति हुन्छ भन्ने थाहा छ?
नेपालीको निम्ति हुन्छ प्रत्यक्ष।
कसरी हुन्छ?
सुन्नु, पार्टीको
त्यसले घात गर्यो भने के छ?
राजाले राम्रो काम गर्छ भन्ने के ग्यारेन्टी छ?
सुन्नु, राजाको
राजाको राजा छ,
राजाको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
राजाको के ग्यारेन्टी?
लिन्छु।
सुन्नु सुन्नु, अनि अर्को कुरा मेरो कुरा सुन्नु न।
कहनुहोस्, एक मिनट, एक मिनट, एक मिनट। यो देश आज तपाईँले नागरिकता लाल पूर्जा बोकिरहनु भएको छ नि, राजाहरूकै कारणले तपाईँले नागरिकता लाल पूर्जा बोक्नु भएको छ। यो देशमा एकछिन तपाईँको प्रश्न आउला
मेरो एउटा प्रश्न,
म नेपाली भएका कारणले
हो
मेरो प्रश्नको एउटा
बोकिरहेको छु, राजाका कारणले होइन।
छैन। नेपाली र राजा मिलेर नेपाल बनाएको, त्यसकारण तपाईँ नागरिकता र लाल पूर्जा बोकिरहनु भएको छ। होइन भने आज हामी हुँदैन थियौँ,
भैया युवा
राजा आए पर होइन, सुन्नु, राजा आयो भने यदि उनको छोरा, ल अहिलेका राजा ठिक होलान् म माने होइन, उनको छोरा उनका नाति पनातिले फेरि राज गर्छन्, उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ?
ग्यारेन्टी छ।
कसरी छ?
छ।
यत्रो वर्षसम्म गरेनन्,
कसरी छ भन्नुहोस् न।
तपाईँलाई छ नि, आज हामी गर्न चाहिँ 250 वर्षको
के देश
अनि अर्को कुरा,
यत्रो विशाल देशको
सिकाएको हुन्छ क्या बच्चालाई,
प्रत्यक्ष
बिचमा तपाईँ नेपाल बाँचिराख्यो
यिनीहरूले 20 वर्ष
सुन्नु,
हो।
टिकाउन सकेनन्।
विशाल नेपालको
मेरो प्रश्न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने हामीले 5 वर्षमा फेर्न सक्छौँ, तर राजा आयो भने फेर्न सकिँदैन।
छोड्दैन।
राजा आयो भने फेर्न सकिँदैन।
राजा
त्यसलाई डलरले किन्छ, त्यसलाई आइसीले किन्छ, डलरले किन्छ,
हजुर,
यो देश
प्रलोभनमा पर्छ।
यो देश कसले बनाएको भन्दा नि तपाईँ फेरि नै तपाईँ फेरि दासत्व स्वीकार गर्नुहुन्छ?
कसले बनाएको? यो देशको एकीकृत कसले गरेको? यो देशको एकीकृत कसले गरेको? नाम कसले लेखाएको?
मरेको
नाम राजावादी मरेर कसले
तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ?
पहिला मरेको मान्छेको
लिन्छ? राजावादी मरेको छैन। राजावादी
पहिला
न्याय नभई हुन्छ?
सर्नु भएको छ कि छैन?
देशमा न्याय चाहिन्छ, न्याय
ए चाहिन्छ।
3 वर्ष भयो, 3 वर्ष
अहिले सुन्नु,
तपाईँहरूले
भयो।
जेन्जीहरूले आन्दोलन गरेर
जेन्जीको न्याय पाउनुपर्छ।
आन्दोलन
के हो?
न्याय बिनाको अगाडि हुँदैन।
जेएनजीलाई पनि न्याय आउँछ, राजालाई पनि न्याय आउँछ, सम्पूर्णलाई।
मान्छे मार्ने राजा ल्याएर हुन्छ? राजा आउनु पर्यो नि।
हो, राजा ल्याउनु पर्यो, राजा
यत्रो जनताहरू मार खोइ त, खोइ
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
ल्याउनु पर्यो, राजालाई ल्याउनु पर्यो, बुझेको हो?
कहाँ राजा ल्याएर हुन्छ? अस्ति किन नआएको राजा? होइन, चाहियो नि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
राजा आएर मात्र सबले थाहा छ नि।
प्रत्यक्ष कार्यकारी।
न्याय चाहियो, जेन्जी चाहियो।
यो न्याय पाउन पनि राजा आउन पर्छ, यो न्याय पाउन पनि।
आउन्न राजा सुन्नु सुन्नु, राजा सुन्नु,
कसलाई भन्नु? तपाईँलाई कसले ल्याएको यहाँ? तपाईँलाई कसले ल्याएको यो ठाउँमा? जेन्जी बनाएर कसले ल्याएको?
जेन्जी म यो जेन्जी, म राजावादी होइन, जेन्जी हो।
कसरी जेन्जी बन्नुभयो? कुन आधारमा जेन्जी बन्नुभयो? हो, राजावादी प्लस जेन्जी यहाँ छु म।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। होइन, म राजा, म यो नभन्नु, पहिला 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 प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री।
सक्कली राजावादी प्लस जेन्जी। राजा भनेको राजा पहिला राजा अनि जेन्जी, पहिला राजा अनि जेन्जी, पहिला राजा हो अनि जेन्जी। राजा नभए कुनै पनि जनता हुँदैन थियो।
राजा भोलि तपाईँ राजाको छोरा आयो भने
के बोल्नु भएको तपाईँले? कसरी राजा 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 त्यसै भएको?
नै राजाको
धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
प्रत्यक्ष प्रसारण सम्पूर्ण मिडियाका साथीहरूलाई सुन्नु न, सम्पूर्ण मिडियाका भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बुझ्नुभयो?
तपाईँ के को पक्षमा?
हामीलाई अवस्था व्यवस्था परिवर्तन चाहिएको, जनताको स्वास्थ्य शिक्षा चाहिएको है। यो हामीले हाम्रो माग मुद्दाहरू जनताको अवस्था व्यवस्था जनता स्पष्ट कुरा। जेन्जी भनेका
दर्शक, यति बेला माइतीघर मण्डलामा एकदमै राजाको पक्ष र प्रत्यक्ष कार्यकारी पक्षमा चाहिँ एकदमै भिड झडप भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माइतीघर मण्डलामा यसरी चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। राजा पक्ष र प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्दै यसरी चाहिँ
मान्छेको न्याय हुनु पर्यो अन्त राजा ल्याउनु।
अनि राजाको आन्दोलन पनि अभिभावक हुनु पर्यो नि।
पहिला मारेको मान्छे नि, पहिला मारेको मान्छेको न्याय चाहियो अन्त राजा ल्याउनु।
अभिभावक खोइ त, अभिभावक देशका लागि त अभिभावक चाहियो त।
मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ?
राजाको अभिभावक भनेको देशको राजा हो।
भन्नुहोस् त। पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि।
अनि तपाईँ कोसँग मागेको न्याय? कोसँग मागेको?
जेन्जी होले जनताहरूसँग माग, जनताहरूसँग मागेको, नेताहरूसँग, जनताहरूसँग।
कोसँग मागेको?
दर्शकबिन्दहरू भर्खरै मात्र प्रहरीले राजाको पक्षमा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने पक्षमा चाहिँ यसरी यो भिडन्त होला जस्तो भएको भएर नियन्त्रणमा लिइसकेको छ र अब भने यो यसलाई साम्य पर्ने काम गरिरहेको छ प्रहरीद्वारा। यसरी मान्छेहरू माइतीघरमा लगभग करिब 200 जना जतिको हाराहारीको क्रममा चाहिँ यति धेरै झडप, यति उस भएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी उहाँले चाहिँ यसरी प्रत्यक्ष कार्यकारी भएको छ भने राजाको पक्ष।
जनताको खुन त्यति सस्तो छ, हामी जस्तो नागरिकहरूलाई राजा राजा गर्छौ। प्रधानमन्त्री रावण पापतमा फेरि राज सत्ता फाल्नको लागि फेरि विध्वंस हामीले चाहँदैनौँ, रुवाउन पाउँदैनौँ, एउटा बुझौ। फेरि रक्ताम्य बनाउनको लागि हामीले आन्दोलन गरे होइन, बुझ्यौ कि नै?
अब के भन्नुहुन्छ त? अब यहाँ तपाईँले प्रश्न गर्दै गर्दा तपाईँहरूमाथि पनि होइन झन्डै हातपातको अवस्था सिर्जना भएको थियो, तपाईँले आफैले देखिसक्नुभयो, भोगिसक्नुभयो।
हातपात त गर्नु सक्दैन, किन भन्दाखेरि यो हाम्रै राज्य हो, म नेपाली नागरिक हो, नेपाली नागरिक हो, हाम्रै राज्य हो।
तपाईँ यो जेन्जीकै कार्यक्रम यहाँभन्दा यता
हाम्रो उता राममाथिको रहेछन् कि। अनि अर्को कुरा, ए राजाबादी, हजुर सुन्नु त, तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाब दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ। त्यो सिस्टम लागू गर्ने, एउटा भोटिङ एप बनाउने, यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने 50% भन्दा भोट घट्यो भने
होइन, तपाईँले यसो भनिरहँदाखेरि उहाँले त दलविहीन राज्य चाहिराख्नु भएको छ कि राजाको शासन चाहिराख्नु भएको छ?
सुन्नु, ए पहिला पनि राजा हुँदा दल थिएन भने।
राजाको शासन चाहियो भने यो शाह वंशभन्दा यादव वंशले राज गरेको छ, त्यो वंश आउनु दिने हो।
यादव चाहिएको राजा।
म यादव म चाहिन्छ, म जेन्जी हो, म आउँछु आज दिने हो भन्नु।
अनि अहिलेको सुन्नु, अहिलेको परिस्थिति अनुसार राजा ठिक छैन।
त्यसो
राजा भनेको दासत्व हामीलाई स्वीकार छैन।
प्रत्यक्ष गरौँ न सबै थोक, परिवर्तन गरेपछि हो नि, प्रत्यक्ष गर्नु न सबै।
हामी जनतालाई स्वतन्त्र हुनुपर्छ, देश विकास हुनुपर्छ। म देश विकास गर्ने भिजन मसँग छ, बुझ्नुभयो? मसँग भिजन छ। यदि बुढी आमाले सक्नु भने तपाईँ छोडिदिनु। तपाईँले 5 दिनमा प्रधानमन्त्री, 5 दिनमा भ्रष्टाचार नियन्त्रण
तर हाम्रो यो झन्डामा मात्रै सूर्य चाँद गरेर हुन्छ, हामी कहिले पुग्ने चाँदमा?
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो किन बुढी आमा? अहिले कहाँ गयो भ्रष्टाचार नियन्त्रणको? मिडियामा
तपाईँले भन्न खोज्नु भएको समग्र जेन्जीहरूले त्यसो भए राजा चाहेका छैनन्।
छैन छैन, हामी राजाको पक्षमा छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरो देशलाई न्याय दिन पर्यो, भ्रष्टाचारीको अन्त्य हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
प्रत्यक्ष चाहियो, प्रत्यक्ष।
भ्रष्टाचार गरेर आएका पैसाहरू निकालेर
हजुर,
कार्यक्रम सकिसकेको छ।